भगवान शब्दको वास्तविक अर्थ के हो यो पनि जानिराखौँ। हजुर, हामी धेरै मन्दिरमा जान्छौँ, भगवानको शरणमा पर्छौँ, आराधना गर्छौँ, पूजा गर्छौँ, भगवानका अनगिन्ती नामहरू स्मरण गर्छौँ। वास्तवमा भगवान शब्दको मुख्य अर्थ के हो यो जानिराखौँ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस श्रिय ज्ञान वैरागयोश्चैव षण्णाम भग इति ऋणा भनिएको छ शास्त्रहरूमा। अर्थात् भग प्लस वान भगवान भन्ने एउटा मूल शब्द बन्दछ। भग भनेको जम्मा छवटा तत्त्वले परिपूर्ण परमेश्वरलाई हामी भगवान भन्ने गर्छौँ। छवटा भगमा के के पर्दछन् त? एकमा ऐश्वर्य, दुईमा धर्म, तिनमा यश, चारमा श्री, पाँचमा ज्ञान अनि छमा वैराग्य। यी चिजहरूले पूर्णतम तत्त्वको नाम हो भगवान। ऐश्वर्यको अर्थ जगतमाथि नियन्त्रण, जगतमाथि आफ्नो प्रभुत्व, जगतै सबैलाई चलाउनेवाला तत्त्व ऐश्वर्य हो। अनि धर्म पूर्ण पवित्र, न्याय र सत्यमा रहनेवाला। यसको अर्थ सर्वत्र फैलिएको असीम कीर्ति, अत्यन्तै महान कीर्ति प्राप्त गरिएको गर्नु त्यो यश हो। श्री भनेको लक्ष्मी पूर्ण आफ्नो अधीनमा, अर्थात् लक्ष्मीले परिपूर्णतम। अनि ज्ञान त सबै कुराको सर्वज्ञता, भूत भविष्य वर्तमान जान्न सक्ने। अनि वैराग्यको अर्थ सबै सम्पूर्ण लक्ष्मी श्री ऐश्वर्य आफूसँग हुँदा पनि ती सबै चिजहरूद्वारा आसक्ति रहित तत्त्वको नाम हो भगवान। अर्थात् त्यो शब्दको अर्थ वैराग्य, यी सबै चिजहरू मिलेर भगवान बन्दछ। र भगले परिपूर्ण पुलिङ्गमा भन्दा भगवान, स्त्रीलिङ्गमा भन्दा भगवती। भगवती स्त्रीलिङ्गमा भगवती देवीको आराधना गर्छौँ। अनि भगवान परमेश्वर परमात्मा जो छवटा ऐश्वर्यले परिपूर्णतम भएका कारणले गर्दा हामीले उहाँका अनगिन्ती विविध नामहरूको उच्चारण गर्ने गर्छौँ। यही हो वास्तविक भगवान शब्दको अर्थ।